दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन सुधन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिनुभएको छ। अब यो सँगै को बन्छ गृहमन्त्री? सुधन गुरुङ राजीनामा दिने मोडमा हुनुहुन्थेन, बालेन शाह पनि राजीनामा माग्ने मोडमा हुनुहुन्थेन। स्पष्टीकरणको कुरा गरिएको थियो हिजोसम्म क्याबिनेटको बैठकमा, तर आज अचानक सुधन गुरुङ राजीनामा दिने त्यो बाध्यात्मक स्थितिमा कसरी पुग्नुभयो? के रासोपा सभापति रवि लामिछानेको निर्देशन थियो भन्ने प्रसङ्गहरू पनि अहिले राजनीतिक वृत्तमा उठिरहेका छन्। के हो यसको अन्तर्कथा? अब को बन्दैछ गृहमन्त्री? जसरी बालेन सरकार बनेर बालेन सरकारको क्याबिनेटमा एक पछाडि अर्को गरी दुई विकेट झरिसक्दा श्रममन्त्री दीपक शाहदेखि लिएर अहिले गृहमन्त्री सुधन गुरुङसम्मको चाहिँ बर्खास्ती अथवा राजीनामाले अब यो सरकार कतिको सङ्कटमा छ भन्ने विषयहरू आज त पूर्णतया हामीले उठाउनेछौँ। र यिनै विषयवस्तुमा कुराकानी गर्न जुटेका छौँ। हाम्रो बिचमा राजनीतिक विश्लेषक हुनुहुन्छ बोधराज न्यौपाने, मैले यहाँलाई स्वागत गरेँ। नमस्कार सर।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ, गृहमन्त्रीले राजीनामा दिनुभयो, पक्कै पनि खबर पाउनुभयो होला। यसको अन्तर्कथा के हो? किन त्यस्तो बाध्यात्मक स्थिति आइपर्यो, गृहमन्त्रीले राजीनामा दिनुपर्ने, के देख्नुहुन्छ भन्नुहोस् त?
गृहमन्त्री जब सम्पत्ति सार्वजनिक गर्ने जुन नियम थियो कानुनको, 17औं दिनका दिन पार्टीले के मन्त्रीमण्डलले क्याबिनेटले आफ्नो सम्पत्ति सार्वजनिक गर्यो। उक्त सम्पत्ति सार्वजनिक गर्दाखेरि रासोपाका नेताहरूप्रति जनताले जिब्रो टोके, पुरै सिंहदरबार तोरीबारी जस्तो देखियो,
परिवारी जस्तो भनेको पहेँलै?
पहेँलै त्यो देखियो।
आहा
यो देखिए पछाडि जनतामा सनसनीपूर्ण कुराहरू देखियो र जम्मा भएका पैसाहरू पनि देखिए। तत्पश्चात जनताहरूले सबै कुराहरू यसो हेर्दै गर्दाखेरि गृहमन्त्रीमाथि अलिकति फोकस भएको देखियो जनताहरूको, अरूसँग भन्दा पनि।
आहा आहा आहा
अरूको सम्पत्तिमा अलिअलि एक्सेप्टेबल हुँदै गए पनि यद्यपि छानबिनमा त्यो लाइनमा त्यसको नजिक भएका मान्छेहरू त्यो कुन कुन पात्रहरूबाट त्यहाँ पुग्दैछन्, अब त्यसको आउला के होला त पछिको कुरो रह्यो, तर सबैको चाख चाहिँ गृहमन्त्रीप्रति पऱ्यो। अर्को तपाईँको गृहमन्त्रीले जुन जुन कामहरू गरिरहेका थिए, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो विकेट झरो भनेर, उनले विकेट हानिरहेको थिए होइन।
आहा आहा
विकेट हानिराख्दाखेरि विकेटमा पर्नेहरू चाहिँ यो खतरा बलर रहेछ, यो बलरलाई चाहिँ आउट गर्नु पर्यो भनेर लागि परेको थिए।
आहा आहा यो बलरलाई नै मैदानबाट निकाल्ने
विकेटले आउट हुने भनेको ब्याट्सम्यान हो, तर बलर चाहिँ आउट गर्नु पर्यो भन्ने हिसाबमा त्यो एउटा समय मैदानबाट निकाल्नु पर्यो यसलाई भनेर त्यो थियो।
हो, मैदानबाट निकाल्नु पर्यो खेलाडी भन्नु।
अनि त्यस पछाडि गएर जब हामीले यिनले झारेका विकेटहरू हेऱ्यौँ, विकेट हेर्दै जाँदाखेरि चाहिँ के भइरहेको थियो भनेदेखि तपाईँको रिपिट गरेर हेर्दा जम्मै
एक पछाडि अर्को नोबल।
नोबल हुन थाल्यो। त्यो भए पछाडि एम्पायरले चाहिँ उनलाई मैदानबाट बाहिर बोलाए।
आहा, एम्पायर भनेको को हो?
अब छन् नि अहिलेलाई बालनलाई ल्याउन अगाडि देखिनेमा होइन, क्यामेराले कैद गरे त्यति त हो होइन एम्पायर भनेको।
आहा आहा
अनिखेर अब डेपुटी एम्पायर छँदैछन् फेरि होइन, रवि लामिछाने।
तर बाहिर एउटा के आयो भने एम्पायर भनेको त रवि लामिछाने हो, बालन चाहिँ फिर्ता गराउने मुडमा थिएनन् भनेर भनिन्छ।
एउटा कुरो सुन्नुहोस् सुन्नुहोस् सुन्नु न, अब दुइटालाई लिनुपर्छ हामीले। अर्का रवि लामिछाने नै हुन्, सेकेन्ड एम्पायर होइन।
फर्स्ट एम्पायर र सेकेन्ड एम्पायर त।
त्यो भए पछाडि उनको कारणले गर्दाखेरि त्यहाँ आए पछाडि त्यसमा पनि आम जनतालाई मतलब थिएन। उनीहरूले प्रश्न के उठायो भने सुधन गुरुङको त्यत्रो सम्पत्ति कहाँबाट कसरी भन्ने कुरा हो।
आहा
जब उनले त्यो कहाँबाट कसरी ओहो हो भनेर रासोपाका व्यक्तिहरूमाथि सम्पत्तिमाथिको उनीहरूले आश्चर्य प्रकट गर्न थाले विभिन्न व्यक्तिहरूबाट, त्यसको प्रश्न उठे पछाडि जवाफदेहिता हुनुपर्छ। त्यो जवाफदेहितामा अन्यका जवाफहरू कतिपयहरूले बोलेकै छैनन्। बालेनमाथि प्रश्न उठाउनै सकेन मान्छेले, किनभने उनले मेरो आम्दानी सामाजिक सञ्जाल मार्फत आएको भनेर भने त्यसमा जनतालाई एक्सेप्टेबल लाग्यो होला। त्यो भएको हुनाले उनीहरूले स्वीकारे, किनभने सामाजिक सञ्जालबाट राम्रो कमाइ हुन्छ भन्ने कुराको। त्यो भएको हुनाले अन्त प्रश्न उठेन। अब सुधन गुरुङमाथिको उनले जवाफ फर्काउन थाले। उनको चाहिँ के भनेर गृहमन्त्रीको स्वाभाविक रूपमा प्रधानमन्त्री पछाडि गृहमन्त्रीको सोधखोज हुने कुरै हो। त्यो भए पछाडि सुधनको त डिजेमा काम गर्थे, पहिलाका भाइ बुवासँग कुरा गर्दाखेरिको चेप्टो सुन बेच्या भनेको छ होइन, मैले साह्रै पिर परेको थियो, यताउति थियो, भारी बोक्थेँ यताउति भन्ने कुराहरू गरिएको छ। यी देखे पछाडि मान्छेलाई शङ्का लाग्यो। यो शङ्का पछाडि उनलाई प्रश्न गरियो र उनले यस्ता जवाफहरू दिए नि, र मलाई त्यही दिनदेखि यो मान्छे गृहमन्त्री काम छैन भनेको थिएँ। धेरैले गाली गरेर रासोपामा।
जस्तो कि
उनले के भने भनेदेखि ओलीको का कुरा सुन्दा सुन्दा रिस उठेको थियो। अहिलेका गृहमन्त्रीले ओलीको बोली बोले, एक गरिबले धन कमाउनु नपाउने होइन, गरिब भएर जन्मन मिल्छ, धन नकमाइकन मर्ने हो भने त्यो चाहिँ गलत हो भनेर यस्ता व्यङ्ग्यात्मक शब्दहरू बोले। के सेयर लगानी गर्नु गलत हो र भन्न थाले होइन। मेरो किन खुट्टा तान्ने भन्छन्, छाती खोलेर भने हुन्छ नि त मेरो यो सम्पत्ति यहाँको भनेर होइन। जनतालाई जवाफ चित्तबुद्ध भयो भनेदेखि त बोल्ने मान्छेले जति बोले पनि हामी जस्ताले ट्याउ ट्याउ गरे पनि कार्यकर्ताले त पत्याउँछ त होइन।
हो
त्यो भएको हुनाले उनले के भयो भनेदेखि हामी जस्तालाई मुखे जवाफ दिए। त्यो ओलीको बोली भन्छु मैले, मुखाले जवाफ।
मुखाले जवाब।
ओलीले के भने होइन, मैले गर्न गर्न आँटेको थिएँ, त्यही बेला मलाई निकाले। कमबडिया भने ती त अनि 4 घन्टा पुगिन्छ, मेरो पैसा छ कि छैन हेरेर आउनु सक्दैनौ। जनताले गएर हेरेर आउने चिज हो र त्यो? त्यो त इन्भेस्टिगेसन गरिने अनि त्यस पछाडि गएर आधिकारिक चिठीहरूबाट मागिने यी कुराहरू हुन्छन् भनेदेखि यस्ता खाले जवाफ दिए पछाडि यो ओठे जवाफ दिने मान्छेहरू घामट हुन्छन्।
ओठे जवाफ भनौँ।
घामट कस्तो हुन्छ भन्ने कुरा त ओली छँदैछ त उदाहरण। एउटा ओली बोल्न फाल्यो अर्को घामट जन्मन्छ यार मन्त्रालयमा। हो, यो घामट भएको हुनाले हुँदैन भनेर भने मैले। उनले त्यो जवाफ त्यसरी दिनु हुँदैन थियो। हेर्नुहोस् है, अर्को तपाईँको पार्टनरसिप यो गरियो भनियो, प्रमाणहरू राखियो। उनले जब प्रश्न उठ्छ सबै कुराहरू एकैचोटि लिएर आएर स्टेटमेन्ट यो हो, यहाँबाट ऋण लिएँ, यसरी गरेका थिएँ, आम जनतालाई सर्लक्क चित्त बुझ्ने गरी नभए एउटा सानो म माथि प्रश्न उठ्यो, म जवाफ दिन्छु। जनतालाई चित्त बुझेन भने म सार्वजनिक पद ओगट्दिनँ, जनतालाई चित्त बुझ्ने गरी जवाफ दिन्छु। अब बस भने म गृहमन्त्री भएर काम गर्छु, होइन भने गृहमन्त्री चलाउनका लागि रासोपा त्यति कमजोर पार्टी होइन। योसँग 182 जना सभासदहरू छन्, जसमध्ये हामी 15 जना मात्रै क्याबिनेटमा छौँ, 16 जना मात्रै क्याबिनेटमा छौँ, 15-16 जना मात्रै, एकजना सभामुख हुनुभयो, बाँकी त हामी अझै छौँ त। 165, 66, 67 जना। ल रविजी नउठ्ने भए पनि 166 जना छौँ, 101 छौँ, आत्तिनु पर्दैन भनेर उनले सरक्क आएर यो सुन मेरा बाघले किने कति छ थाहा छैन भनेर त्यति नदेखाएको भए पनि के फरक पर्दैन थियो। मेरो अंश बुझिसकेको छैन, अंशमा कति आउँछ त्यो मलाई थाहा छैन होइन, पैतृक सम्पत्ति छ है, मैले अंश बुझेको छैन, यो शब्द भनेर नलेखिदिया भए हुन्थ्यो। जब उनले त्यो हदबन्दीभन्दा बढीका जग्गा देखाउन थाले होइन, अब उनले सुन देखाए अनि उनका कार्यहरू मान्छेले चिनेका गतिविधिहरूसँग ती एकाएक प्रकाशित हुन थाले होइन। विपक्षीहरूको काम त यिनलाई सक्ने नै हो नि, सक्ने होइन र भने सक्ने नै हो नि, त्यो त उनीहरूको आफ्नो धर्म हो त, उनीहरूलाई जसरी भन्छ होइन।
विपक्षको काम त सक्ने नै हो। हो, हिजो रासोपाले काङ्ग्रेस एमाले सकेरै आएको
जस्तो रवि लामिछाने स्वयंले होइन भोट बटुल्या त टुँडी खेला लिएर आएर यिनलाई नाकको डाँडी भाँच्न मन छ भने पछाडि हो रविले यसलाई नाकको डाँडी भाँच्नलाई पठाउनु पर्यो यार, भाँच्छु भनेको छ भनेर पठाएको होइन र जनताले होइन।
हो। हो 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 हो
हामीहरू जस्ताले सेरोचण्ड ओली भनेर व्यापक शक्तिलाई गाली गरेर यसका यो काम भएन भनेर भनिसके पछाडि अनि जनताले पत्याएर घन्टीमा भोट हाले होइन र भने होइन।
हो हो, निश्चय पनि, निश्चय पनि।
भने पछाडि अर्कोले त विपक्षीहरूले त खैरो खन्छ खन्छ होइन, त्यो खन्न दिनुपर्ने, तर जवाब कम्तीमा आफ्ना कार्यकर्ताहरूले यतिको त मेरो हो भनेर प्रोटेक्ट गर्ने खाले जवाफ दिनु पर्थ्यो।
हो,
कसैलाई उनले त्यो गरेनन् होइन।
त्यो पनि दिन सकेनन्,
म माथि खेल भयो, म बिचौलिया, मैले समाउन लाए पछाडि बिचौलियाहरूले म माथि षड्यन्त्र गरे।
षड्यन्त्र गरे।
यस्ता रुन्चे गफ गर्नु हुँदैन त्यो ढाकछोप गर्नलाई होइन। उनका आफ्ना फियर भयो नि, फियर सिद्धियो त होइन। त्यो गर्दा उनले भन्नु पर्थ्यो यो मितिमा मैले यसरी ऋणले
उनले राजीनामा दिँदा दिँदा एउटा कुरा के भनेका छन् भने, जसो कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्वेट सेयर छ बिस्तारै आउला, राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिकताको साहस पनि देखाउन सक्नुपर्छ। यो कोड कसलाई गरे? दीपक बोरा र रवि लामिछानेलाई गरे। हिजोका मिडियाकर्मी त उनै हुन्।
त्यहाँ मात्रै गरे नि होइन, उतापट्टि कैलाश के हाम्रो चन्द्र ढकालका सेयरमा पनि त छन् नि, कैलाश सेयर पनि छन् नि त, यस्ता त कति छन् नि देशमा। एउटा स्वाभाविक कुरो हो, छानबिन त्यसैलाई गर्ने नि भने हो,
आज बुढा नीलकण्ठ उनी गएर रवि लामिछानेसँग आक्रोश पोख्यो भन्ने समाचार पनि आइसक्यो, किनभने हिजो बालेन शाहलाई रवि लामिछानेले परिपत्र गरेका थिए बर्खास्त गर्नु भनेर। त्यो कारणले गर्दा आक्रोशित छन् सभापतिसँग उनी,
त्यो सब मतलब छैन, जेसुकै होस् त्यो छोडिदिनु।
रिभेन्ज लिने मुडमा छन् सुदन गुरुङ भनिन्छ।
अब यो माथि उनीहरू सुन भए केही फरक परेन, त्यसलाई हामीले केही नलिउँ।
टसल भयो, युद्ध सुरु भयो अब रवि र सुदनको।
सुन्नुहोस् है, सुदन गुरुङको यतिखेर उनको कमजोरी हो अहिलेको त्यो।
रविसँग त्यो दुश्मनी साध्नुको अर्थ छैन,
अब या हामीले त्यो होइन, त्यो अब उनले त्यो गरे गरेनन्, गरे भए पनि अब आजको दिन रिस उठ्छ, आजको दिन रिस उठ्या हो, रिसा गर्छ मान्छेले, त्यो त्यसलाई छोडिदिनुहोस् होइन यो।
गरे त्यो त आइसक्यो समाचारमा बाहिर। अह
तर उनले के गर्नु पर्थ्यो भने तत्कालीन अवस्थामा यी कुराहरूलाई मैले यसरी सम्झौता गरेर यो मितिमा किन्या हो, यो मितिमा यसरी ल्यायो हो, भट्ट साहु भन्ने थाहा थिएन अथवा भट्टसँग लगायतको भनेको थियो, यतिको भन्ने कुरो थिएन।
अह
इन्सुरेन्समा कमाइ हुन्छ भने मसँग लगानी गर्नलाई आफूसँग नि पैसा थिएन, मैले ऋण काटेर हाम्रा झट्ट सरले भन्नुभएको थियो मैले मिलेको लास्टमा भट्ट परे भनिदिया भए लगानी गरेर कमाउनु नपाउने भन्ने थिएन नि त।
अह अह
ऋण काटेर कमाइ राम्रो हुन्छ भनेदेखि ऋण काटेर ऋण तिर्छु भन्न नपाइने थियो र?
पाइन्छ मजाले।
पाइन्छ। तर उनले झुट बोले, किनभने पछाडि एकपछि अर्को पछाडि अर्को झुट।
एक पछाडि अर्को झुट, एक पछाडि अर्को झुट, के अरे झुटलाई लुकाउन झुट बोले झन्।
अब अहिले उनले तमसुक देखाए श्रेष्ठसँग ऋण लिएको भनेर, उनले पैसा हालिदिएको 37 लाख छ, त्यही दिन सेयर किनेको अहिले दिन अग्रवालले हालेको छ अर्को 43 लाख रुपियाँ।
अह
ल ठिक छ, श्रेष्ठसँग ल्याए अग्रवालको पैसा तिर्ने काम पनि श्रेष्ठको हो भनेर उनले पहिला बोलेनन् होइन। त्यहाँबाट ऋण आयो, ऋण दिँदाखेरि आफैले उहाँले 37 लाख हालिदिनु भयो, अग्रवालजीले 43 हालिदिनु भयो। तर अग्रवालजीले हालिदिएको 43 लाख चाहिँ उहाँले मागेर मेरोमा हालिदिएको हो भनेर त्यो जवाफ आएको थियो भनेदेखि एउटा स्वाभाविक हुन्थ्यो। 70 लाखको कागज बनाएको देखाइएको छ होइन। अब त्यो कागज बनाएको पछाडि 80 सालदेखि उनी बैङ्क ब्यालेन्स राखेका छन्। ऋण ल्याए मान्छेले त पहिला त ऋण तिर्ला हो, ब्यालेन्स राख्दैन, उनी सुन जोडेर बसेका छन्, ऋण बाँकी कसरी राखे?
अह
अनि ऋण तिरेको हो भने खाता पैसा हालिदिए मान्छेलाई त्यो खाताबाट चेक काटेर पैसा किन नदिए?
अनेक प्रश्नहरू छन्।
अनेक प्रश्नहरू उठे नि त। मान्छेले त एउटा एउटा केलाउँछ नि त, केलाउनु थालेपछि हो।
ह ह
यस्तो केलाउँदाखेरि कम्तीमा सत्यतामा आधारित हुने गरी उनले जवाफ दिएर मुखाले जवाफ होइन, सेयर लगानी गर्न नि नपाउने, पार्टनर बस, पार्टनर त अब प्रोमोटर सेयर भने पार्टनर हो नि।
अह अह
अब गाउँले छोरालाई सेयर किन्न नपाउने, अब गाउँले त के भन्छ, अर्डिनरी सेयर मार्केटबाट उठाए जस्तो गर्छ।
अह
अर्डिनरी सेयर पो तपाईँको कसैलाई चिन्नु पर्दैन, खुल्ला बजारबाट उठाइन्छ।
खुला बजारबाट अह
प्रोमोटर सेयर त तपाईँको प्रोमोटरहरूको बैठकसँगै नबसिकन कसरी इन्भेस्ट हुन्छ?
सञ्चालकहरूको बैठक बस्नु पर्यो।
सञ्चालक प्रोमोटरहरू त सबै चाहियो त, लगानीकर्ताहरू बस्नु परेन।
हो हो
अनि हिजैदेखि दीपक भट्टसँग चिनजान छैन भनेर कसरी भन्ने, जसको एउटै मिटिङको बैठकमा बसेका छन्, हेलिकप्टर एउटैमा चढेको छ, फाउन्डेसनमा बस्दाखेरिको एकै ठाउँमा फोटाहरू पात्रहरू आइछन् है, एकपछि अर्को।
अह फोटाहरू आइरहेछन् एक पछाडि अर्को गर्दै।
यस्ता कुराहरू आम जनतालाई विश्वास गर्न गाह्रो हुने कुराहरू मेरो छैन भन्दाखेरि पत्याउँदैन।
तर रविलाई फर्काउन बुढा नीलकण्ठ गए सुदन भनेर जसरी आइरहेछ आक्रोश पोख्न।
अब एउटा कुरो सुन्न, म तपाईँलाई भन्दै जान्छु। त्यो भने हुनाले यसरी जनतामाथि झुट बोल्ने मान्छेलाई सार्वजनिक पद धारण गर्ने कुनै पनि अधिकार हुँदैन। उनलाई अब सांसदमा झारिदेऊ, मैले हिजो अस्तिदेखि नै भने हो होइन। आज अब मलाई त्यतिखेर जम्मै रासोपाका कसले हुनु, अब सुदन गुरुङ मनपर्नेहरूले मलाई मुख छोडे, गाली गरे, ल ठिक छ, जे भन्छन् अब भन्नु न, उनीहरूले जाने गरे होइन, ठिकै छ, मैले पनि जाने बोले हो होइन, उनीहरूले पनि जाने गरे, यसमा मलाई कुनै आपत्तिको कुरो छैन।
विरोध गरे तपाईँको खैरो खाने आमा चकारी गाली गरे तपाईँलाई। हो
तर यो पद चाहिँ त्यो हो जसले सार्वजनिक पद धारण गरे पछाडि हामीले हिजोको दिन सुदन गुरुङले टिकट लिँदै गर्दा अनि हिजोको दिन सुदन गुरुङले यहाँ टिकट सिकट नलिकन त्यो समन्वय गर्दै गर्दा, सुशीला श्रीमानसँग नजिकिँदै गर्दा सुदनको सम्पत्ति के, यो काम के गर्छ, यसको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, छान्नु पर्यो, यो कहाँ कहाँ के के गर्छ भनेर कसैले सोधेको थिएन नि त होइन।
कसैले भनेको थिएन।
जब सार्वजनिक पद धारण गरे पछाडि सार्वजनिक गर्नु पर्यो, एकाउन्ट शुद्ध सार्वजनिक भयो, भए पछाडि त स्टेटमेन्ट आयो, स्टेटमेन्टले त बोल्दैन, नियतमा खराब देखिन्छ हो। त्यो भएको हुनाले मलाई यो रासोपा पार्टी र अहिलेको सरकारसँग धेरै आश छ। यो बदनाम भयो र यसको विश्वास जनतामा गुम्यो भनेदेखि त मैले त अर्को सरकार आएर बन्नुपर्छ विकास कम्तीमा 7 वर्ष ढिला हुन्छ। अब कति कुर्नु हो, कपाल पाकिसक्यो।
भनेपछि रविले जुन परिपत्र गरे भनेर भनिएको छ प्रधानमन्त्रीलाई, ठिक गरे त्यसो भए
एकदम सही हो, एकदम एकदम यो ठिक हो र एकदम एकदम ठिक गरेका छन्।
सुदनलाई बर्खास्त गर्नु, राजीनामा दिलाउनु भनेर जुन गरे नि।
अब अर्को कुरो के छ भनेदेखि अब गृहमन्त्री कसैलाई नियुक्ति गरिन्छ भने, गृह मन्त्रालयमा कसैलाई लिएर आइन्छ भनेदेखि अब पहिल्यै भोलि यस्तो कन्डिसन नआउने गरी गृहमन्त्रीको चयन गरियोस्, यो प्रश्न फेरि नउठोस् जनताहरूबाट।
आह आह आह
त्यसकारण यो प्रश्न नउठ्ने गरी नै आउनुपर्छ। अब गृहमन्त्रीमा फेरि पनि त्यस्तो आउन थाल्यो भने पटक पटक मन्त्रीहरूलाई यसरी कारवाही गर्नु पर्यो भने सरकार सफल भएको मानिँदैन, असफल भएको मानिन्छ। अब क्याबिनेटभित्र भएका सदस्यहरूको पनि एक महिना बित्या छैन, अब उनीहरूको पनि अवस्था यस्तै छ भने भोलि पत्रकारहरूबाट प्रश्न उठ्यो भने प्रश्न उठेको त्यही दिन साँझ तिमीहरूले त राजीनामा दिनुपर्छ, किनभने दुईजनालाई गोल हानिसक्यो होइन, सुसाइड गोल भइसक्यो भनेदेखि तिमीहरू आफू
एक महिना बित्या छैन, 2 विकेट झरिसक्यो। हो, यो सरकारको स्थिरतामै प्रश्न उठ्ने भयो।
स्थिरतामाथि प्रश्न उठ्ने भयो। त्यसकारण हजुरहरू साइड लाग्दा मिल्छ।
यत्रो दुई तिहाईले बनेको सरकारको हेर्नु त यो सर्ट टाइममा गएको।
भोलि तपाईँहरूको ब्याकग्राउन्डबाट यहाँ आएर तपाईँको ब्याकग्राउन्डको कारणले सरकारलाई असर पर्छ भने प्लिज तपाईँहरू साइडमा बस्नुहोस्।
अब दीपक
इज्जत जानुभन्दा अगाडि नै, बेइज्जत हुनुभन्दा अगाडि नै इज्जत बोकेर हिँड्नुहोस् भन्नु पर्यो।
बोहरालाई गृहमन्त्री बनाउने भन्ने रविको तयारी छ भनेर भनिन्छ।
एउटा कुरो के छ भने अब रासोपामा मन्त्री चाहिँ कसलाई बनाउने भनेर म चाहिँ बोल्दैन, किनभने 182मा रासोपाको उसको अधिकारको कुरो हो होइन।
त्यसमाथि प्रधानमन्त्रीको चयनको कुरा पनि रहला त्यसमा।
म र होइन त्यहाँ रहेको छ, प्रधानमन्त्रीले राख्नु। अब मलाई बालेनको मान्छे पऱ्यो रविको मान्छे परोसम्म मतलब भएन, मलाई रासोपा पऱ्यो कि परेनसम्म मतलब हुन्छ होइन।
हो,
त्यो भएको हुनाले यो सरकार टिक्नुपर्छ, यसले राम्रो गर्नुपर्छ।
हर्क साम्पाङलाई बोलाएर त पक्कै गृहमन्त्री दिँदैन, बनाउनु त रासोपाकै हो।
दिँदैनन् होला होइन, होइन मिल्छ, मलाई बोलाए नि मिल्छ, कम्तीमा म पनि 180 दिन त खान सक्छु नि त, मेरो हैसियत छ नि त, म अहिले ब्ल्याक लिस्टमा छैन नि, अघिल्लो चुनावमा पो ब्ल्याक लिस्टमा परे त म, अहिले त ब्ल्याक लिस्ट छैन
6 महिना त तपाईँलाई मिला। छैन, हुनुहुन्न। त्यो पनि ऋण तिर्नै नसकेर हो कि अघिल्लो।
होइन नि। यो संसदमा अहिले कतिजना उठे? 3600 होइन, जिते कतिजनाले? 165ले
ए खर्च विवरण नबुझाएर निर्वाचन आयोगलाई।
होइन। यो सदन छन्जेल यो निर्वाचनमा हारेकाहरूले,
ए सांसद बन्न पाउँदैन।
यो सदन छन्जेल यो निर्वाचनमा हारेकाहरूले होइन, प्रत्यक्ष निर्वाचनतर्फ जनताबाट अनुमोदित नभएका व्यक्तिहरूले 6 महिने मन्त्री खान पाइँदैन,
पाइँदैन, संवैधानिक त।
संविधान त पाइँदैन होइन, हारेकोले छैन।
अहिले त तपाईँ चुनाव पनि उठ्नु भयो कि बन्ने हो गृहमन्त्री?
अहिलेको तपाईँको गगन थापालाई पनि पाइँदैन, गगन थापा पनि नियुक्ति गर्न पाइँदैन होइन, सूर्य थापा पनि पाइँदैन।
तपाईँलाई पायो, बनाएदेखि मलाई नि मिल्यो, मलाई नि मिल्यो बनाएदेखि।
तपाईँलाई मिल्यो मलाई मिल्यो होइन, हामी चुनावमा लडेका छैनौँ नि, चुनावमा लडेर हारे पछाडि ब्ल्याकलिस्ट हुन्छ, त्यो सकिन्छ।
छैन को जाने आन्तरिक रूपमा सल्लाह गरौँला, नभए हेडकिटेल गरौँला।
यसमा कुनै ठुलो कुरो भएन त्यो गर्नलाई। रासोपाको पाइन्छ, त्यो गर्न सकिन्छ, गराइन्छ, त्यो केही फरक परेन। अब
होइन, समस्या सुन्नुहोस् है। अब एउटा प्रमुख प्रश्न चाहिँ यो सर्ट पिरियडमा एक महिना पनि नबित्दै सरकारले जसरी दुईटा मन्त्री फिर्ता बोलाउनु पर्ने अवस्था आयो, यसले सरकारको स्थिरता कति जाने हो यो सरकार भन्ने भयो क्या प्रश्न।
त्यसमा त प्रब्लम छैन। 5-5 महिनामा पुरै क्याबिनेट गएछ भने पनि 12 पटकसम्मलाई क्याबिनेट चलाउनलाई मन्त्रालय नछिरेका सांसदहरू भएको ठाउँ छ। 182मा 2 जना मात्रै हो, एउटा बालेन अर्को डिपी अर्याल होइन, सभामुख आउन मिलेन, प्रधानमन्त्री भइहाले।
अरू त कोही पनि मन्त्री भएन। हो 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 हो
अब 180 छन्, 15जना फेर्दाखेरि पनि 12 पटक फेर्न सकिन्छ। 15जना 5 महिनामा 15जना गएछन् भने पनि होइन, यस्ता 12 पटकसम्म फेर्न पाइन्छ, नयाँ नयाँ अनुहार ल्याउन पाइन्छ। 180 पुग्नलाई यत्रो भद्रगोल भएका ठाउँ हामीले टाउटाउ टुटाउ नगरौँ होइन।
तर प्रचण्डले के भनेछन् भने नेपो बेबी भनेर भनिन्थ्यो नि, आखिर हेरियो अहिलेको सत्ताका पात्रहरू कस्ता कस्ता रहेछन्।
एउटा कुरो थाहा छ तपाईँलाई, आज प्रचण्ड यति खुसी भए देखेँ नि मैले,
किन भन्नुहोस्, किन ह्याप्पी प्रचण्ड, किन हसमुख
प्रचण्डको निद हराम गराएको रहेछ नि त्यो उसले, सुदन गुरुङले,
सुदन गुरुङले? आहा
तर निद हराम गराएको रहेछ, अनुहारै सोरिया जस्तो थियो। बिहानतिर उनी गगन थापा खोज्दै हिँडेका थिए, अस्तितिर उनी खड्गप्रसाद गिरीलाई खोज्दै थिए, अनि उनी भन्दै थिए अब शान्ति वार्तामा भएकाहरू हिजोका संविधानका लिएर आउने पक्षधरहरू एक हुनु पर्यो भनेर आफू जोगिनी बाटाहरू खोज्दै हिँड्या देखिएको थियो।
आहा आहा आहा
कतै मलाई अब टिआरसीमा गएर झाकिने त होइन म, भन्ने ढाहामा जागिने हो कि भनेर भन्ठानेको थिए।
क्यान्टोनमेन्टमा गएर जागिर त हो।
आज सुदन गुरुङले छोड्या भने पछाडि पत्रकारले सोद्धाखेरि ल धेरै राम्रो भयो, बल्ल आज बेलुका चाहिँ पानी नखाइ सुत्ने भयो प्रचण्ड।
किन पानी नआएको?
तर यो यसलाई भनिन्छ पिसा फेरेको न्यानो, के मुती न्यानो भनिन्छ, मुतको न्यानो।
मुतको न्यानो।
प्रचण्डलाई भएको मुतको न्यानो हो होइन,
सुदन गुरुङले राजीनामा दिँदा प्रचण्ड खुसी हुनु भनेको मुतको न्यानो हो।
मुतको न्यानो मात्रै हो।
कसरी हो?
आमा सुदन गुरुङलाई अहिले गृहमन्त्री को? बालेन हो। हेर्नुहोस्, सुदन त के हो, सुदनको निर्देशकै गृहमन्त्री भयो अहिले। एक दोस्रो, रासोपाको अर्को गृहमन्त्री आयो भने पनि प्रक्रिया अगाडि बढ्ने हो। गृहमन्त्रीको अनुहार के हो कुरो होइन नि, कुनै पनि गृहमन्त्रीले व्यक्तिगत रूपमा रिसिपीले समाउने होइन, तथ्य र प्रमाणले समाउने हो। यो सरकारले तथ्य र प्रमाणका आधारमा खोजेर हिँडिहाल्छ। अनि अब पर्सि बिहान आउँदाखेरि पनि एउटा निकाले होइन, अर्को आयो के उस्तै भए पछाडि, अनि उस्तै भए पछाडि फेरि सरिन दिन आउँदैन।
भनिसके पछाडि अब
सुदन गुरुङको व्यक्तिगत दुश्मनी थियो भने व्यक्तिगत दुश्मन गएको भन्दाखेरि चाहिँ हुन्थ्यो। जस्तो हामीलाई सुदन गुरुङले छोड्यो र गृह मन्त्रालयबाट छोडेर निस्के। सुदन गुरुङ निस्किँदाखेरि सुदन गुरुङको पर्सनली रिसले हामी ठिक्क भयो भने होइन नि त, हामीले उनको अभिव्यक्तिका कारणले रासोपा र यो बालेन सरकारलाई जनताको नजरबाट गिर्न पर्ने अवस्था आउने हो भनेदेखि त्यो नगर भने पो हो हामीले त, होइन। सरकारमाथिको विश्वास हट्यो भने त जनताले त काम गर्ने वातावरण बन्दैन।
काङ्ग्रेस एमालेहरूले अहिले अब बल्ल खायो भन्न थालेका छन्।
तिनलाई त खाए, ती 12 वर्षे हुन्, तिनले कति खाए खाए, यिनीहरूले बल्ल पालो आयो, हिजै जनताले खुवाइसके, चखाइसके यिनीहरूलाई, भनेदेखि अब यिनीहरूले चाहिँ अब त्यो खुसी हुनुमा अस्ति चुनावमा भोट गर्दाखेरि सुन्नु सुन्नु परेन, उनीहरूलाई त चित्त बुझाउने ठाउँ छ नि त, पहिला पनि चित्त बुझाएको होइन भने भोट गर्दाखेरि पनि मङ्सिर 23-24 गतेतिर 22-23 गतेतिर काङ्ग्रेस र एमाले हामीले मात्रै हारे हो र, ठुलो पार्टी भने काङ्ग्रेस पनि त खोइ 25वटा सिटमा 18वटा सिट होइन त्यसको, एमाले त्यत्रो सङ्गठन भने होइन, 9 होइन, हामीलाई सानो भने होइन, हाम्रो 7 होइन, होइन प्रचण्डको 26वटा दल मिलाउँदा नि 7 होइन त्यसको।
अझै नैतिकता पुगे होइन, छानबिन गर्नुपर्छ भन्दैछन् काङ्ग्रेस एमाले। हो हो हो,
यिनीहरूले एउटाले अर्कालाई हेरेर चित्त बुझाएको थिए
तस्बिर हेरी चित्त बुझाउँछु।
होइन। रासोपादेखि बाहेकमा हिजोका शक्तिहरूमा त हामीहरूको हैसियत त बराबर छ त होइन, धेरै तलमाथि त छैन, 17 र 7 त हो नि होइन। भने पछाडि त्यति फरक त छैन हामीसँग। हिजो पनि 27 र 14 हो, 12 हो भने अहिले त 17 र 7 हो। हिजो सबैभन्दा ठुलो पार्टी 28 थियो, 12 थियो, 16 लाखको फरक थियो। अहिले त 16 लाखको फरक छैन नि, सबैभन्दा ठुलो काङ्ग्रेस हो, काङ्ग्रेस पनि 10 लाखको फरक हो होइन। एमाले त अझ 7 लाखको फरकमा आयो
अब तपाईँको एक्स पार्टीको सभापति, तपाईँको एक्स पार्टी हो नि नेपाली काङ्ग्रेस त,
परापूर्वकालको।
सभापति अहिले बोल्नै छाड्नुभयो, के भयो, कता जानुभयो? गगन थापा तपाईँले खोज्नु पर्दैन, तपाईँको पुरानो पार्टी
मलाई खोज्नु जरुरत छैन, काहीँ केही पनि छैन।
किन छैन भन्नुहोस् त?
मलाई सदना आएर बोल्छ कि केटो भनेर जितोस् भन्ने थियो।
प्रमुख प्रतिपक्ष दलको सभापति बोल्नै छोड्नु।
सुन्नु सुन्नु, उसले सब सदना आएर लजिकली बोल्छ भनेर मलाई चाहिएको थियो।
अह
अमरेशले त्यो हुन दिएन, अमरेश कुमारले दिएनन्।
अह ह
अब सडकमा बसेर मेरो बोली बोल्यो भने जनताले पत्याउँदैन होइन।
अह
आफ्नो पाला गरेका थिइस्, तिनचोटि त तँ पनि जितेर गएको होइनस् भनेर जब लगाइहाल्छन् जनता छोराले।
अह
अब उसको बोलीको माने रहँदैन, सदना रेकर्ड रहँदैन।
अह
अब त्यो नभए पछाडि ऊ र ममा त बरु मेरै ठिक छ त, कम्तीमा दिनौँ एउटा भिडियो त आउँछ
हो, भाइरल पनि हुन्छ।
होइन। मेरो त मान्छेले कसै कसैले चित्त बुझाउन पाउँछ नि त, ठाडै आक्रोश त हाल्दैन।
हो,
भने पछाडि अहिलेलाई उनी सुत आराम गर्ने त्यहाँ टाइम दिया हो, बिदाको दिन नुहाइधुवाइ गर्न जता गए नि हुन्छ हौ, घुम्न गए नि हुन्छ।
गगन थापा यता गृहमन्त्रीका अनेक प्रकरणहरू आए, सरकारका अनेक अनेक कुराहरू त आइरहेको नि त, प्रतिपक्षले आवाज उठाउने ठाउँ त थियो नि त हिजोसम्म पनि, आजसम्म पनि छ, अनेकन विषयवस्तुहरू छन् नि। तर अब गगन थापा हराएको सूचना निकाल्नु पर्ने अवस्था भयो।
अहिले बेला भएको छैन, पर्दैन। उनीहरू चाहिँ हिजो सत्तामा बसेर गएको हुनाले काङ्ग्रेस एमालेहरूले कम्तीमा 100-150 दिनसम्म यिनीहरूका कमी कमजोरीहरू प्रष्ट रूपमा आएर जनतालाई पनि यो कमी कमजोरी हो है भनेर जनताले आफैले रियलाइज नगरेसम्म एमाले काङ्ग्रेसले यो सरकारका पक्षमा विपक्षमा बोल्नलाई उनीहरूलाई नैतिक अधिकार जनताले दिएको छैन।
अह भनेको हनिमुन पिरियडमा चुपचाप बस्ने।
चुपचाप बस्ने हो, यो उनीहरूको कुलिङ पिरियड हो। यो कुलिङ पिरियडमा क्यारकुर कराउने होइन, होइन।
अब बोधराज सर, महँगी अचाक्ली बढ्यो हेर्नुहोस्, तपाईँले पनि अनुभव गर्नुभयो होला, मोटरसाइकल चलाएर हिँड्ने मान्छे तपाईँ कार लिएर हिँड्ने मान्छे त होइन, त्यो इभी कार है फेरि अर्को कार होला त मोटर तेल हाल्नै पर्छ फेरि। मोटरसाइकलमा तेल अब 200 कति रुपियाँ लिटरको हालिरहनु भएको छ? 250को हाल्नु भएको छ कतिको हाल्नु भएको छ?
मलाई अस्ति कैलाश कार्कीले होइन मलाई पुग्ने गरी भनिदियो, तेलको भाउ कहाँ बढाएको छ, म जहिले पनि 500कै हाल्ने हो,
आहा आहा, 500 रुपियाँ लिटर भए पनि 500कै हाल्ने।
मैले तेल हाल्दा जम्मा 500को हाल्ने त हो नि, होइन।
आहा,
अब घट्या चाहिँ यस्तो छ, अस्ति नै भन्दा माइलेज चाहिँ मेरो मोटरसाइकलले कम दिन थाल्यो।
अब
पहिला 500को तेल हाल्दाखेरि 120 किलोमिटरसम्म हिँड्न पाउँथेँ, अहिले चाहिँ 70-72मा लिएर आएर टुङ्ग्याइदियो।
फरक त्यति हो, छिटो छिटो 500को हाल्नु पऱ्यो भयो।
फरक त्यति हो। छिटो छिटो 500को हाल्न पर्यो। एक झन्डै झन्डै महिनामा 5 पटक हाले पुग्थ्यो भने अब महिनामा 7 पटक 8 पटक जति हाल्न पर्ने बनाइदियो।
बालेन सरकार चाहिन्छ भनेर कुर्लिनुहुन्थ्यो नि, बल्ल खानुभयो नि तपाईँले पनि।
म त्यसरी खाएको छैन। म 500 रुपियाँ तेलमा हाल्दाखेरि पनि केपी जिन्दाबाद भने सुन्या मान्छे हो, होइन। तेलको भाउ एउटा कुरो घट्दैन मलाई थाहा छ, दसैँ नभए घटाउनु हुँदैन है केटा भनेको छु मैले।
आहा, किन भन्नुहोस् त?
घटाउँदैन त के भन्नु त अरू,
आहा, घट्दै घट्दैन त।
के घाटा छ भनेर 11 अरब देखायो।
आहा
अब एकचोटि भाउ घटेर आउँछ, उताबाट घटेर आउँदाखेरि बढाउँदा दिन पो 15ले बढाएको त, घटाउँदाखेरि 5-5 रुपियाँ दरले घटाउने 15 दिनमा।
आहा आहा आहा,
अब 5 रुपियाँ दरले घटेर आउँछ उताबाट,
सुनको भाउ एकचोटि 40,000 बढेर 5,000 घटे जस्तो।
5,000 घटे जस्तो त्यो 5 घट्छ। अनि उसले घाटा छ अहिले पनि भनेको छ।
आहा
अब अहिलेसम्म घाटा कम्ती हुन लाग्यो, घाटा कम्ती हुन लाग्यो भन्दा भन्दै असार जेठ लाग्छ, सिद्धिन्छ भाउ घट्न थाले पछाडि।
आहा आहा
असार लागे पछाडि क्युमुलेटेड घाटाहरूको लस उठाउन बाँकी छ भन्छ, साउनसम्म कुदाउँछ। दसैँ आए पछाडि जनतालाई मार पर्ने भयो भन्छ, 5 रुपियाँ घटाउँछ।
आहा, अब
अनि 5 रुपियाँ घटाउँदा म 500को तेल हाल्ने मान्छेलाई होइन, त्यही 74 किलोमिटरकोबाट 77 किलोमिटर 3 किलोमिटर बढी कुद्न पाउँछु, पाउने त्यति नै हो
आहा आहा, यो त भयो तेलको प्रसङ्ग, पेट्रोलियम पदार्थको प्रसङ्ग।
होइन। अनि अन्य चिजहरू पनि जम्मै मूल्य बढ्छ।
अन्य चिज सबै बढ्या छ। केरा के खान्छस् नेपाली, केरा भनिन्थ्यो नि डाइलग एउटा।
ए बाबा यस्तो छ होइन, म यस्ता तपाईँले पहेँला कुरा गर्नुभयो नि,
अब केरा खान सक्ने स्थिति छैन आज तपाईँको। 250 रुपियाँ दर्जन, 350 रुपियाँ दर्जन
केरा कस्तो हुन्छ अनि सिंहदरबार कस्तो छ
पहेँलो। अहिले पहेँलो छ, सबैसँग सुन्छ नि
सबैसँग सुन्छ। अब म जस्तो मान्छेले यिनीहरूसँग कम्पिटिसन गर्ने भए पछाडि सधैँ कालो टोपी लाउँथेँ, यी जलप लाएको टोपी लाएर आएको छु पहेँलो।
पहेँलो।
म चाहिँ के कम, म चाहिँ के कम,
खाइदिने हो केरा किनेर, त्यसो भए 350 रुपियाँ दर्जनको।
खान्न बोक्रो खान नमिल्ने, पहेँलो बोक्रो हुँदो रहेछ, म केरै किन्न छोडिदियो नि।
आहा आहा, त्यसो भए हेर्ने बाहिरबाट
हेर्ने यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन एउटा कुरो के छ भने सबैभन्दा बढी मात्रामा इन्डियाबाट आउँछ, उताबाट पर्याप्त मात्रामा नआए पछाडि बजारको माग बढ्छ, रेट बढ्छ।
केराको मूल्य किन यसरी आकाशियो भन्नुहोस् त? अनारभन्दा केरा महँगो भयो अहिले। हो, उताबाट ल्याउनै बन्द गरिदियो सरकारले।
एक अर्को तपाईँको विषादीयुक्त लिएर आएर यहीँ तपाईँको कति केराहरू गाड्न पर्ने अवस्था आयो।
हो,
केराको बोक्रो पहेँलो बनाउनलाई प्रयोग भएका विषादी तत्त्वहरू गाह्रो भयो भनेर यो शुभ सङ्केत हो। केरा खानै पर्छ भन्ने छैन। हामीले दसैँमा टिको लाएर गएर त्यो बेला खाँदा हुन्थ्यो, हाम्रो खेताबारीमा जुन घरी पाएको त्यही घरी खाएर नि चलेको थियो।
अह अह अह
अहिले हामीलाई दिनौँ केरा चाहिँ चाहियो किन नि?
अह
एक दोस्रो, अब अहिले महँगी भयो, पैसा आएन, मसँग त उपाय छन् नि त, साथीभाइलाई भन्छु नि।
अह
अब अहिले गएर घर गएर के गर्ने थाहा छ? पकाउने रोटी, लाने दही,
अह,
नुन मसला भुटुन तताउनु पर्ने, ग्यास स्यास केही पनि खर्च हुँदैन।
रोटी पकाउने, दही डुबेर खाने, कपाकप।
मजाले तिनवटा रोटी पकायो खाने, नुन खोर्सानी चट्ट पिँध्ने, चटक्क लाग्छ।
अह, अरू केही नगर्ने।
महँगी भएका बेलामा वैकल्पिक उपाय अपनाउने।
भनेपछि जति महँगो भए पनि, 1000 रुपियाँ दर्जन केरा भए पनि, 500 रुपियाँ लिटर तेल भए पनि तपाईँलाई बाले नै सरकार ठिक छ होइन?
हेर्नुहोस्,
त्यसो भए
मलाई बालनको सरकार ठिकसँग कुरो होइन, परिस्थिति कस्तो आउँछ त्योसँग म ठिक भएर हिँड्ने हो। हेर्नुहोस् है,
जुन जनताको ढाड सेकिएको छ, सरकारको वाइ वाइ गरेर तपाईँहरूको काम भनेको।
जहिले पनि सेकिया हो भने, जहिले पनि सेकिया हो। तपाईँको हिजोको अहिले हिजो आजको कुरा सन्तोष पन्तको गएर खोज्नु होला तपाईँले, 47 48 50 सालतिरका, त्यहाँ गएर हेर्नुहोस् होइन, कति चिनी हाले कि तैँले यो 4 रुपियाँ 3 रुपियाँ किलो पुगिसक्यो र 3 रुपियाँ किलोको चिनी यत्रो हालेको छ भनेर उसले कराउँछ होइन।
अह अह अह
बजारमा चिनी 9 रुपियाँ पुगिसकेको हुन्छ, बुढोलाई थाहा हुँदैन सन्तोष पन्तको सिरियलमा होइन।
अह अह
त्यो 9 रुपियाँ किलोमा हुँदाखेरि पनि भाउ बढी भयो भनेकै हो।
अह
7 रुपियाँ लिटरको मट्टीतेल, 6 रुपियाँ लिटरको मट्टीतेल 7 रुपियाँ हुँदाखेरि पहिले आएर पो मरिचमानले बरु लिएर आएर दिएको थियो भन्थ्यो।
अह अह अह
कति हिँडेर गएर कहाँ मट्टीतेल बाँड्छ अरे भन्ने ठाउँमा लाइन बस्न गएकै हो।
अह अह
मट्टीतेल 7 रुपियाँ 9 रुपियाँ तिर्नु परे पछाडि कस्तो महँगो भयो भनेकै हो। त्यो दिन नि पैसा थिएन। अब मेरै बिहेमा कुरा गर्नुहुन्छ भने सुन किन्नु पऱ्यो भन्दाखेरि 6-8 तोला सुन चाहिन्छ नि त भन्दै थिएँ। ल यो 2 तोला जति चाहिँ अब म बुढी भइहालेँ, मलाई किन चाहियो, मलाई काना एउटा झुन्डाउने र एउटा तिलरी भए पछाडि भइहाल्छ, ए अरू अरू गहना यही गाल्नुपर्छ, किन ऋण गर्ने भनेर आमाले 6000 रुपियाँ तोलामा नि 2 तोला जति सुन मलाई त्यो बुहारीलाई नयाँ बनाउने भनेर दिनाले नयाँ सुन जोडिएन। अहिले 3 लाख रुपियाँ 6 लाख हुँदो रहेछ होइन।
अह अह अह
किनिन्थ्यो नि बिहेमा त ऋणी ल्याएर भए पनि किनिन्थ्यो होला नि त, ऋण त जमाना सिद्धिन्थ्यो होला नि त।
अह सुन किनेर घाटा लागिरहन्छ।
सुन घाटा त अझै पनि 1 लाख घाटा छ यस्तो भाउ बढ्दा नि।
अह
मलाई त मेरो हिसाबमा त घाटा छ नि।
अह
अहिलेसम्म जरतिर घटेको जम्मै गए पछाडि त्यो 2 तोला सुनमा 1.5 तोला बाँकी रहन्थ्यो, 1.5 तोला बेच्दा 4.5 लाख आउँछ, त्यतिखेरको 2 तोलाको 12,000 होइन आउने कति सुन्नुहोस्
अह भनेपछि जति महँगी भए पनि ठिकै छ, चलिरहेछ भन्ने हो होइन। त्यसो भए पराधीन मानसिकता तपाईँहरूको, सरकारको हजुरी गर्ने मानसिकता।
अनि सुन्नुहोस् 12,000, सुन्नुहोस् अब 12,000को होइन, 12,000को सुन 4 वर्षमा मैले बिहे गरेँ त 28 वर्ष भयो, 4 वर्षमा 24,000, 8 वर्षमा साउ बराबर ब्याज क्या, 8 वर्षमा 48,000, 12 वर्षमा 96,000 होइन।
अह
अनि त्यस पछाडि गएर 192,000 16 वर्षमा, 20 वर्षमा 284,000 होइन। अनि अब भन्नु 16 दुना 32 घटाए पछाडि 600मा 32 घट्यो 568,000 है 28 वर्षमा 5,28,000। अहिले 1.5 लाख घाटा लाग्थ्यो, तै किनेन छ। टाइम भ्यालु अफ मनी हेर्नु पऱ्यो नि, समय सापेक्ष हेर्नुहोस् त।
अब समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा कुराकानी पनि गर्यो, विशेष गरी गृहमन्त्रीको प्रसङ्ग, राष्ट्रिय राजनीतिका प्रसङ्ग, मूल्यवृद्धिका प्रसङ्गमा पनि कुराकानी गरियो। समय र संवादको लागि बोधराज सरलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
हस्त नमस्कार।